गत वर्षको चैतदेखि आन्द्राको क्यान्सरसँग जुधिराख्नुभएका स्याङ्जा पुतली बजार 7 मान्डाडाका मोतीलाल विश्वकर्मा मंगलबार 9:40 सिंहदरबार दक्षिण गेट पुग्नुभयो। उहाँ सिंहदरबारको दक्षिण गेट पुग्नुको मुख्य कारण थियो देशको मुख्य प्रशासनिक केन्द्रमा पुगेर आफूलाई लागेको क्यान्सरबारे जानकारी दिने र उपचारको बन्दोबस्त मिलाउने। आर्थिक रूपमा कमजोर र भएको सम्पत्ति पनि उपचार गरेर रित्तिएका विक अनेक कोसिस गरे पनि सिंहदरबार प्रवेश गर्न पाउनु भएको थिएन। सरकारले आफ्नो निशुल्क उपचार गरिदिए क्यान्सर निको हुने अपेक्षा लिएर सिंहदरबार पुगेका विकले बल्ल बल्ल मन्त्री निशा मेहताको सचिवालयमा काम गर्ने एक कर्मचारी विज्ञान भेटवालको सम्पर्क नम्बर पाउनुभयो। भेटवालबाट पास पठाइदिने आश्वासन पाए पनि विकले 11:30 बज्दासम्म पनि सिंहदरबारभित्र जाने पास पाउनु भएन।
मन्त्रीज्यू नभए पनि कुरो राख्न पाउँछु। उहाँहरूले मलाई चाहिँ घर यता उता घुमाघुमाई गर्नुभएको छ। अब किन घुमाउनु भयो त्यो कुरा उहाँहरूले जान्नुहुन्छ। अब खोइ अब न मेरो चाहिँ मान्छे नभएको कारणले हो कि मन्त्री नभए पनि मेरो कुरा त्यहाँ लेखाएर म निस्किन्थेँ।
हामीले मन्त्रालयका कर्मचारीहरू डाक्टर भक्तबहादुर केसी र उर्मिला रिजालसँग समन्वय गरेपछि मात्रै विकले सिंहदरबार प्रवेश गर्ने पास पाउनुभयो। उहाँ आएर यहाँ गेटमा बस्नु भएको छ अनि उहाँले फोन स्विच अफ गरेर बस्नु भएको छ। उहाँलाई भित्र छिर्ने वातावरण मिलाइदिउँ न है। हस् हस्। 11:45 सिंहदरबार स्थित स्वास्थ्य मन्त्रालय प्रवेश गर्नुभएका विकले साँझ 5:30 खानेपानी मन्त्रालयमा मन्त्री मेहतासँग भेट पाउनुभयो। करिब 6 घण्टा मन्त्री कुरेका विकलाई मन्त्री मेहताले प्रदेश र स्थानीय तहमा पहल गर्न भन्दै फर्काइदिनुभयो। पीडित विक भन्नुहुन्छ, अब म कहाँ जाउँ?
तपाईँ चाहिँ वहीँ आफ्नै गण्डकी प्रदेश वहीँ नै तपाईँले चाहिँ पहल गर्नु, उतैतिर चाहिँ खोजी खन्तर गर्नु, उतै पाउनुहुन्छ, हामीले भनेर त्यो हुँदैन भन्ने कुरा गर्नुभयो।